ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै भागमा, हिमालमा, पहाडमा, तराईमा अथवा यो उपत्यकाको काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरभित्र हुनुहुन्छ अथवा तपाईँ नेपाल बाहिर दार्जिलिङमा, सिक्किममा, आसाममा, मेघालयमा हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ अथवा तपाईँ लन्डनमा, अमेरिकामा, अस्ट्रेलियामा हुनुहुन्छ, जापानतिर हुनुहुन्छ, हङकङतिर हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ। हरेक दिन हामी यो कार्यक्रम लिएर विगत 15 वर्षदेखि अगाडि नै आइरहेका छौँ। दुई दुईवटा टेलिभिजन मार्फत हामी तपाईँहरूलाई यो कार्यक्रम ग्रहफल मार्फत जिज्ञासाहरू मेटाइरहेका छौँ। तपाईँ अहिले यो इन्डिजिनियस टेलिभिजनको समयमा हुनुहुन्छ। बिहान हामी 8 बजे डिसहोम जोडेका दर्शकहरूका लागि 1 घन्टा हामी बोलेर आइसकेका छौँ। यो सेटल बक्स जोडेका दर्शकहरूले यो टेलिभिजनबाट यो कार्यक्रम ग्रहफलको आनन्द सँगसँगै जिज्ञासाहरू पनि मेटाइरहनु भएको छ। लाखौँ लाख दर्शकले यो कार्यक्रममा एकैचोटि प्रयास गरिरहनु भएको छ। तपाईँ पनि प्रयास गर्न सक्नुहुनेछ। तपाईँका आफ्ना आफन्तका जसका बारेमा तपाईँलाई सही जानकारी छ, साल, महिना, गते, समय र जन्मस्थानको सही सही जानकारी तपाईँहरूले कागजमा नोट गरेर हामीलाई फोन गर्ने तर्खर गर्दै हुनुहुन्छ भने फोन नम्बरहरू तपाईँकै टेलिभिजनमा जहाँ बसेर यो कार्यक्रम हेर्ने प्रतीक्षा गरिरहनु भएको छ त्यही टेलिभिजनको पर्दामा हामीसँग सम्पर्क गर्ने नम्बर हामीले तपाईँहरूलाई देखाउन सुरु गरिसकेका छौँ। तपाईँ पुरा यो 1 घन्टाभरिमा बारम्बार ती नम्बरहरू तपाईँहरूका टेलिभिजनमा हामी देखाइरहेका छौँ। तपाईँहरू नोट गरेर हामीलाई हरेक दिन 9 बजे नै यो कार्यक्रममा फोन गर्नुपर्ने हुन्छ। हरेक दिनको कार्यक्रम हो, कुनै दिन नबिराइकन हामी तपाईँहरूका जिज्ञासाहरू लिइरहेका छौँ, मेटाइरहेका छौँ। तपाईँका ग्रहफलका बारेमा विश्लेषण गरेर, व्याख्या गरेर समाधान पनि तपाईँहरूलाई पुर्याइरहेका छौँ। हरेक दर्शकलाई यो कार्यक्रममा आफ्नो जिज्ञासा राख्ने इच्छा हुन्छ, त्यही भएर यहाँ बीसौँ लाख दर्शक हरेक दिन बढिरहनु भएको छ। किनकि 15 वर्ष अगाडिदेखि दुई दुईवटा टेलिभिजनमा यो कार्यक्रम चलेको नेपाली टेलिभिजनको इतिहासमा यो एउटा नौलो र सुनौलो अवसर हामीले पाएका छौँ। दुई दुईवटा टेलिभिजन मार्फत हामी दुई दुई टाइममा अथवा बेग्ला बेग्लै टाइममा लाइभ कार्यक्रम गरिरहेका छौँ। तपाईँहरू पनि बेग्ला बेग्लै दर्शकहरू यो कार्यक्रममा आफ्ना आफ्ना जिज्ञासाहरू मेटाइरहनु भएको छ। तपाईँ पनि मेटाउन चाहनुहुन्छ, भर्खरै यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँले युट्युबमा पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। ग्रहफल टाइप गर्नुहोस् र तपाईँले ग्रहफल कार्यक्रम युट्युब मार्फत पनि तपाईँहरूले संसारभरि हेर्न सक्नुहुनेछ। तपाईँ आफ्नो मोबाइलमा पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यो टेलिभिजनको नाम इन्डिजिनियस हो। यो इन्डिजिनियस टेलिभिजनको पेजलाई लाइक गर्नुहोस्, डाउनलोड गर्नुहोस् र तपाईँ वाइफाई भएको अथवा नेट जोडेका ठाउँमा मोबाइलमा पनि यो कार्यक्रम, लाइभ कार्यक्रम हेर्न सक्नुहुनेछ। हरेक दिन हेर्न सक्नुहुनेछ। तपाईँ यही कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हाम्रा फोन लाइन नम्बरहरू दुईटा ल्यान्डलाइन नम्बरमा तपाईँले हामीलाई 9 बजे फोन गर्नुपर्ने हुन्छ। अर्को जुन मोबाइल नम्बर 9841 45 43 25 नम्बर तपाईँले टिभीमा हेरिरहनु भएको छ, त्यो मोबाइल नम्बरमा भने मसँग भेट्न आउन चाहनुहुन्छ, मसँग समय बुक गराउन चाहनुहुन्छ, आफ्नो नाम दर्ता गर्न चाहनुहुन्छ भने मात्रै त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर मेरो ठेगाना पत्ता लगाएर मसँग टाइम मागेर तपाईँ भेट्न पनि घरमा आउन सक्नुहुनेछ। हरेक दिन आउन सक्नुहुनेछ। 11 बजेपछि मोबाइलमा सम्पर्क गर्नुहोला। यही कार्यक्रममा जोडिन चाहनुहुन्छ भने 9 बजे नै हामीलाई सम्पर्क गर्नुहोला। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, पोखरादेखि हुनुहुन्छ, सुशीला पौडेलजी हुनुहुन्छ, उहाँ आफ्नो भाउजूको बारेमा जान्न चाहनुहुन्छ। सुन्दर नगरी पोखरा नगरीदेखि सुशीला पौडेलजीले आफ्नो भाउजूको बारेमा जान्न चाहनुभयो र भाउजूको साल, महिना, गते, समय हामीलाई फोन गरेर 9 बजे नै दिइसक्नु भएको छ। 2050 साल 9 महिना 15 गते दिउँसोको 3 बजे बागलुङमा उहाँकी भाउजूको जन्म भयो।
उहाँले जिज्ञासा राख्नुभएको छ, वैवाहिक जीवन मेरी भाउजूको राम्रो जाला कि नजाला, अलिक धर्मरमा छ, वैवाहिक जीवन राम्रो छैन अहिले, यो निरन्तर जान सक्छ अथवा ब्रेक लाग्न सक्छ, त्यसका बारेमा जान्न चाहन्छु गुरुजी। सन्तानको सुख दाजु भाउजूहरूले प्राप्त गर्न सक्नुहुन्छ कि हुनुहुन्न, यसको बारेमा जान्न चाहन्छु र मेरी भाउजूको दाम्पत्य सुख मिल्छ या मिल्दैन तरिकाले तपाईले हामीलाई जानकारी गराइदिनु होला भनेर पोखरादेखि सुशीला पौडेलजीले आफ्नो भाउजूको बारेमा जान्न चाहनुभयो। र सुशीलाजी जुन साल, महिना, गते, समय र जन्मस्थानको जानकारी हामीलाई लाइभ कार्यक्रममा 9 बजे नै हाम्रा स्टुडियोका फोन नम्बरमा फोन गरेर तपाईले पोखरादेखि दिँदै हुनुहुन्छ। त्यो आधारमा तपाईकी भाउजूको कर्कट राशि हुने गयो, हिबाट नाम आउँछ, हिमा कुमारी, हिमादेवी नाम राख्न सक्नुहुने भयो। वृष लग्न हो, लग्नको मालिक हो शुक्र ग्रह अष्टम स्थानमा छ, लग्नमा केतु भन्ने ग्रह छ, त्यसले अलिकति डिस्टर्ब गर्ने भयो, तनावमा राख्ने भयो, वैचारिक मत भिन्नताहरू उत्पन्न गर्ने भयो। धन वाणी बुद्धिको कारक हो बुध ग्रह अष्टममै गएर बसो, अन्तर्मुखी स्वभाव रहने भयो। पराक्रमको कारक हो चन्द्रमा, चन्द्रमा पराक्रममा छ, पराक्रम भने तपाईकी भाउजूले गर्न सक्नुहुने भयो। सुखको मालिक हो सूर्य ग्रह अष्टममा गयो, जिद्दी घमण्डी र एकोहोरोपनले सुखका अनुभूतिबाट वञ्चित रहनुपर्ने भयो। सन्तानको मालिक हो बुध ग्रह, ढिलो विवाह गरे बापत मात्रै 29 वर्ष उता मात्रै तपाईकी भाउजूको दाम्पत्य लगायत सन्तानका सुखबाट तपाईकी भाउजूलाई शान्ति मिल्ने भयो। रोगको कारक शुक्र आयुमा गएर बसेको छ, आयुको मालिक बृहस्पति रोगमा गएर बसेको छ, रोग व्याधिहरूले पनि सताउने भयो। दाम्पत्यमा राहु छ, दाम्पत्यको कारक मङ्गल ग्रह अष्टममा गएर बसो, अष्टमाङ्गलिक दोष लाग्ने भयो। चाँडै विवाह गर्नुभयो, आफू खुसी विवाह गर्नुभयो अथवा कलेज बङ्क गर्ने खालका विवाह गर्छन् अहिलेका युवा युवतीहरू, कलेज पठाउँछन् बाबुआमाले तर बङ्क गरेर उनीहरू चाहिँ विपरीत लिङ्गसँग आकर्षण भएर बिग्रिरहेका हुन्छन्। त्यस्तै खालको तपाईकी भाउजूको दाम्पत्य जीवन हो। प्राकृतिक गुण नमिलाइकन दाम्पत्य जीवनमा तपाईकी भाउजू बाँधिनुभयो भने त्यो दाम्पत्य जीवन टिकाउ खालको नरहने भयो। वैवाहिक जीवनमा बहुत तनाव र उतार चढाव तपाईकी भाउजूले बेहोर्नु पर्ने भयो। आयु दीर्घायु छ, भाग्य र कर्मको कारक हो शनि ग्रह। शनि भने कर्म स्थानमा गएर बलियो भएर स्वगृही भयो, त्यसले गर्दा कर्मका प्राप्तिहरू भने तपाईकी भाउजूका राम्रा रहने भए। लाभदायक हो बृहस्पति, अथक मेहनत, धेरै परिश्रम, धेरै उतार चढाव बिहोरेर मात्रै लाभ ब्याङ्क ब्यालेन्सहरू तपाईकी भाउजूलाई प्राप्त हुँदै जाने भयो। मङ्गल व्ययकारक भयो, अष्टममा गएर बसो, सप्तमको कारक पनि भयो। सप्तम स्थानलाई दाम्पत्य, म्यारिड लाइफ, जीवन, वैवाहिक जीवनको कारक ग्रह निम्जो भयो, कमजोर भयो, सङ्घर्षमा गयो। त्यसले गर्दा तपाईकी दाजु र भाउजूको ब्लड सर्कुलर भयो, त्यसले नेगेटिभ भावना पैदा हुने भयो। वैवाहिक जीवनमा राम्रो पक्ष नमिल्ने नहुने भयो, दीर्घजीवी नरहने भयो र वैवाहिक जीवन बिग्रिएर अप्ठ्यारोमा पनि पर्न सक्ने भयो। अब विवाह गरिसकेका व्यक्तिहरूले यसो नगर्नु भन्छौँ हामी। विवाह भयो, पहिले नै विवाह नगर्नुपर्ने। विवाह तपाईहरूले कसरी गर्नुभयो, अब कुन तरिकाले? कोही कोही त परम्परावादीहरूले चाँडै विवाह गरिदिन्छन्, कोही आफै स्मार्ट हौँ भनेर कलेज बङ्क गरेर पनि विवाह गर्छन् र कोही कोही त्यसै भागाभागीवाला विवाह, फिल्म शैलीका विवाहहरूले दाम्पत्य जीवन टिकाउ खालको हुँदैन, त्यो दाम्पत्य जीवन त बिग्रिन्छ भन्ने भाव तपाईकी भाउजूमा अहिले लागू भएर जाने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पश्चिमका साइडहरू खरानी हल्का रङका सादा रङका कपडाहरू तपाईकी भाउजूका लागि शुभ र राम्रा कलर मध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू, ग्रहका चालहरू राम्रा छैनन्। शुक्र ग्रह चलिरहेको छ, शुक्र त अप्ठ्यारो ठाउँमा गएर बसेको छ, अष्टम स्थानमा गएर बसेको छ। कसको कारक? रोगको कारक भयो। त्यसले गर्दा शुक्र खराब भयो, वैवाहिक जीवनलाई असर पारिदिने भयो। विवाह, दाम्पत्य, पारिवारिक सुखबाट वञ्चित पनि रहन पर्ने योग देखियो। तर त्यसो नगरिकन जसरी हुन्छ ग्रहका दोष हटाएर, यो माङ्गलिक दोष हटाएर, दाईको पनि चिना जुराएर अझै विवाहलाई जसरी पनि थमथम्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ। तर गाह्रो छ। मङ्गलबारको व्रत पनि बस्न लगाउनु होला। तपाईलाई धन्यवाद। पोखरादेखि सुशीला पौडेलजी हुनुहुन्थ्यो र उहाँले आफ्नो भाउजूको दाम्पत्यबारे जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। यो इन्डिजिनियस टेलिभिजनको टाइममा तपाईँ यो कार्यक्रम ग्रहफलमा आफ्ना आफन्तका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू राख्न चाहनुहुन्छ, पक्कै राख्न चाहनुहुन्छ। जो जो दर्शक कार्यक्रम हेरिरहनु भएको छ, सबै दर्शकले एउटै घरका 10 जना 20 जना हुनुहुन्छ, सबै यो कार्यक्रममा आउन चाहनुहुन्छ, सबैले यो कार्यक्रममा आफ्ना आफ्ना जिज्ञासा मेटाउन चाहनुहुन्छ। तर यो कार्यक्रममा त्यति सजिलो छैन। होडबाजी गरेर आउनुपर्छ, घम्साघम्सी गर्नुपर्छ, बीसौँ लाख दर्शकलाई जित्नुपर्छ, अनि मात्रै यो कार्यक्रममा तपाईहरू प्रवेश पाउन सक्नुहुनेछ। बिहान 9 बजेदेखि नै तपाईहरूले फोन लाउने प्रयत्न गर्नुपर्छ, कोसिस जारी राख्नुपर्छ। हरेक दिन बिहान 9 बज्यो भनेपछि कार्यक्रम ग्रहफलमा फोन लगाउने प्रयास गरिहाल्नुहोस् भन्छौँ हामी, भनिरहेका छौँ। 15 वर्षदेखि तपाईहरूलाई निम्तो बाँडिरहेका छौँ र तपाईहरू पनि बीसौँ लाखको होडबाजीमा घम्सा घम्सी गरेर कार्यक्रममा प्रवेश पाउने होडबाजी गरिरहनु भएको छ। तपाईँ पनि गर्न चाहनुहुन्छ भने हाम्रा फोन लाइन नम्बरहरू तपाईँकै टिभीमा, तपाईँकै टेलिभिजनमा हामी बारम्बार देखाइरहेका छौँ। त्यही नम्बरमा 9 बजे हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँ हिमालमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, उपत्यकाभित्र हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, ब्रिटिस लाउरे परिवार हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ। तर गाह्रो छ, तपाईँले सजिलोको लागि तपाईँले 9 बजे नै हामीलाई फोन सम्पर्क गरिसक्नुपर्ने हुन्छ। अर्को जुन मोबाइल नम्बर तपाईँले टिभीमा हेरिरहनु भएको छ 9814454325 नम्बर, त्यो मोबाइल नम्बर त व्यक्तिको हो, प्राइभेट हो। प्राइभेट तरिकाले तपाईँ भेट्न आउन चाहनुहुन्छ, घरमा आउन चाहनुहुन्छ, दिउँसो मसँग कुराकानी गर्न चाहनुहुन्छ भने मोबाइल नम्बरको प्रयोग गरेर आफ्नो आफ्नो समय बुक गरेर मसँग भेट्न पनि आउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। काठमाडौँको न्यु रोडदेखि कमला श्रेष्ठजी हुनुहुन्छ। काठमाडौँको न्यु रोड एकदमै प्रसिद्ध ठाउँ, व्यापारिक ठाउँ र बडा बडा व्यापारहरू, उद्योगहरू त्यहाँबाट चाहिँ देश विदेशमा जाने ठाउँ न्यु रोडदेखि हुनुहुन्छ कमला श्रेष्ठजी। छोरीको बारेमा जान्न चाहनुहुन्छ र उहाँले कमलाजीले पनि 9 बजे नै हामीलाई सम्पर्क गरिसक्नु भएको छ। 51 साल 4 महिना 3 गते भनेर छोरीको जन्म साल, महिना, गते, समय हामीलाई टिपाइसक्नु भएको छ। दिउँसोको 2 बजे कमला श्रेष्ठजी हुनुहुन्छ न्यु रोड काठमाडौँदेखि र उहाँले छोरीको बारेमा जान्न चाहनुभयो। छोरीको जन्ममिति, समय हामीलाई जानकारी गराउनुभयो। 9 बजी फोन गर्नुभयो। फोन लाइन नम्बरहरू तपाईँकै टेलिभिजनमा, यो इन्डिजिनियस टेलिभिजनको टाइम हो, यो 9:30 देखि 10:30 बजे तपाईहरूले हेर्ने कार्यक्रम ग्रहफल हो। यसमा भने 9 बजे नै तपाईहरूले हामीलाई सम्पर्क गर्नुपर्छ भनेर हामी 15 वर्ष अगाडिदेखि बताइरहेका छौँ, आजदेखि होइन। 15 वर्ष यो हामीहरूले टेलिभिजनमा कार्यक्रम ग्रहफल चलाएको, त्यो पनि एउटा टेलिभिजन होइन, दुई दुईवटा टेलिभिजन। 8 देखि 9 बजे डिस होम जोडेका दर्शकहरूले हेरिसक्नु भएको छ, हेरिरहनुहुन्छ। हरेक दिन 8 देखि 9 बजे तपाईहरूले त्यो डिस होम जोडेका दर्शकहरूले हेर्नुहुन्छ। यो सेटल बक्स जोडेका दर्शकहरूले यो 9:30 देखि 10:30 बजे लगातार हरेक दिन तपाईहरूले यो कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ र लाखौँ लाख दर्शक कार्यक्रममा जोडिरहनु भएको छ। त्यसमध्येमा न्यु रोडकी कमला श्रेष्ठको पालो आज आयो। उहाँले छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समय बताउनुभयो निर्मलाजी, कमलाजी, त्यो आधारमा तपाईँकी छोरीको वृश्चिक राशि हुन गयो। तोबाट नाम आउँछ, तोसिका, तोया कुमारी, तोबाट अब जे तपाईँलाई नाम राम्रो लाग्छ शब्दकोश खोलेर तपाईँकी छोरीको वृश्चिक राशिमा तपाईँकी छोरीको गणना गर्न सक्नुहुने भयो। तुला लग्न हो तपाईँकी छोरीको, लग्नको मालिक हो शुक्र ग्रह, शुक्र लाभ स्थानमा, त्यो पनि सिंहको शुक्रलाई इमोसनल, भावुक, क्रेजी ग्रहका रूपमा मानिन्छ। जब व्यक्ति क्रेजी टाइपको हुन्छ तब व्यक्ति आफ्नो वशमा हुँदैन भन्ने पनि अर्थ लाग्छ भने अलिक भौतिकवादी हुन्छ, भौतिक सुख विलासी भोगी हुन्छ भन्ने अर्थ पनि लाग्छ र व्यक्तिले आफैले आफैलाई नियन्त्रणमा राख्दैन, आफ्नो कुराहरू अरूलाई बताइदिन्छ र ऊ अप्ठ्यारोमा पर्छ भन्ने अर्थ पनि लाग्छ। लग्नमा भने बृहस्पति छ, तर बृहस्पति सँगसँगै राहुको योग छ। बृहस्पति र राहुको योगलाई अलिक नराम्रो योग मानिन्छ, चाण्डाल योग भयो। त्यसले तपाईँकी छोरीलाई अलिकति अध्ययन अध्यापनमा, स्वास्थ्यमा, स्वभावमा अवरोध खडा गर्ने भयो, एकोहोरोपन हुने भयो, जिद्दीपन हुने भयो, घमण्डी विचार हुने भयो भन्ने अर्थ तपाईंकी छोरीमा पनि लागू भएर गएको छ। धनवाणी बुद्धिको कारक हो मंगल अष्टममा गयो, राम्रो भएन, अष्टमाङ्गलिक पनि भयो। एक्सिडेन्टहरू, स्कुटीहरू चलाउँदा, कुनै पनि यान्त्रिक चिजहरू चलाउँदा, बोल्दा, वाणीका प्रवाहहरूलाई बाहिर बगाउँदा तपाईंकी छोरीले बहुत विचार पुर्याउनु पर्ने भयो, नत्र वाणी विकारिक रोग लाग्ने भयो, रगत विकारिक रोग लाग्ने भयो, दाम्पत्यमा पनि असर पर्न सक्ने भयो। पराक्रमको कारक हो बृहस्पति लग्नमा छ, साहसिक छन्, आर्मी पुलिस जस्तो स्वभावकी छन्, तर घरभित्रको वातावरण भने तपाईंकी छोरीको राम्रो भएन। अहिलेको जमाना यो कलियुगमा घर परिवारमा अलिक लक्का जवान 16 काटेका, 30-32 नपुगेका, विवाह वैवाहिक जीवनमा नबाँधिएका अथवा बाँधिसकेका चाहिँ छोराछोरीले घरभित्र घरको कलह मचाएका छन्। परिवारमा आपसमा मेलमिलाप छैन, परिवारभित्रको वातावरण खैलाबैला छ, घरमा अशान्तिको वातावरण सृजना भइरहेको छ। प्रत्येक घरमा यो कहानी छ। जो 16 वर्ष, 15-16 वर्षसम्म त नियन्त्रणमा रहने भए, त्यस उपरान्त भने उनीहरू नियन्त्रणमा छैनन्, स्वेच्छाचारी भए, आफू खुसी, आफ्नै निर्णय, पशुवत व्यवहार गर्ने भए, नियन्त्रण र मर्यादा र इमान्दारिता र आफ्ना ठुला बडाको आज्ञाकारिता भन्ने तिनीहरूले कहीँ पनि प्राप्त गर्दैनन्। जे कुरा पनि डिपार्टमेन्ट स्टोरमा पाइन्छ, सोरुममा पाइन्छ भन्ने प्रवृत्ति अहिले बढेकाले गर्दाखेरि व्यक्ति आचरणबाट चाहिँ विलीन भयो। अहिलेका युवा युवतीहरू विशेष गरेर त्यो लाइनमा छन्। तपाईँकी छोरीको पनि त्यही पीडा हामीलाई पोख्नुभयो तपाईँले। तपाईँको घरभित्रको वातावरण त्यति राम्रो भएन, छोरीका स्वभाव बोली व्यवहारहरू राम्रा भएनन्, वैवाहिक जीवन पनि तपाईँकी छोरीको अब 51 सालकी मान्छे बिगारिसकेकी छन् भनेर हामीलाई जानकारी गराउनु भयो। धेरै उमेरै भएको छैन, विवाह नै बिग्रिसक्यो, पढाइ लेखाइ त कता गयो कता गयो भने परिवारभित्र त कलहको वातावरण सृजना भयो, धन पनि व्यय भयो। व्यक्ति घमण्ड गर्दाखेरि त्यस्तो वातावरण हुने भयो, अथवा व्यक्तिले संस्कार पाएन, आचरण पाएन र उसले हाम्रा संस्कार र संस्कृतिलाई अँगालेर राख्न सकेन भने मात्रै यस्तो स्थिति आउँछ। तपाईँकी छोरीमा त्यही चण्डालहरूको सङ्गत गर्नुभयो, त्यही भएर बिग्रिनु भयो भन्ने अर्थ तपाईँकी छोरीको लागू हुने भयो। शिक्षा अधुरो रहने भयो, दीर्घ रोगहरू त नलाग्ने भए, रिसाउने रोगभन्दा ठुलो रोग केही छैन संसारमा। ब्लड प्रेसर हाईहरू भएका व्यक्तिहरूलाई बडा गाह्रो छ जीवनमा भन्ने अर्थ तपाईँकी छोरीमा लागू हुने भयो। मङ्गलबारको फास्टिङ गर्नु पर्यो, मङ्गलबारको व्रत पूजाहरू बस्नु पर्यो, मङ्गलको आराधना गरेर दोस्रो वैवाहिक जीवनका लागि त तपाईँकी छोरीले 30 वर्षको उमेरसम्म धैर्यता राख्नु पर्यो। 30 वर्षभन्दा अगाडिको वैवाहिक जीवन यस्तै यस्तै नै जाने भयो जस्तो पहिले गयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्ममा सूर्य पनि राम्रो भयो, लाभदायकको सूर्य कर्ममा छ, राम्रा कर्महरू गरे बापत राम्रो लाभहरू तपाईँकी छोरीलाई प्राप्त भइरहने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पूर्वका साइटहरू राता पिङ्क पहेँला कलेजी रङका कपडाहरू छोरीका लागि शुभ र राम्रा रङ मध्येमा गनिने भए। अहिले सङ्कटा भन्ने ग्रह चलिरहेको छ। 25 वर्षको उमेरदेखि तपाईँकी छोरीलाई सङ्कटा भन्ने ग्रहले सताइरहेको छ। सँगसँगै तपाईँकी छोरीलाई शनि भन्ने ग्रह पनि चलिरहेको छ। शनि र सङ्कटाको जप शान्ति पूजापाठ आराधनाहरू गराउँदै छोरीलाई धैर्यतापूर्वक अब काम कारोबारमा व्यस्त बनाउनुपर्छ। वैवाहिक जीवन त अहिले हुँदैन, 30 वर्ष नकाटिकन तपाईँकी छोरीको वैवाहिक जीवन राम्रो हुँदैन। 30 वर्षसम्म धैर्यतापूर्वक केही काममा व्यस्त बनाएर विदेश पठाएर, धेरै परिवारले त त्यस्तो पनि गरेका छन्, विदेशमा पठाएका छन् आफ्ना छोराछोरी, बिग्रिएका छोराछोरीलाई। तपाईँले पनि त्यसै गर्न सक्नुहुनेछ। राहुको, शनिको र सङ्कटाको जप शान्तिहरू भने अनिवार्य गराइदिनु होला। तपाईलाई धन्यवाद। काठमाडौँको न्यू रोडदेखि हुनुहुन्थ्यो कमला श्रेष्ठजी र उहाँले आफ्नो छोरीको बारेमा समग्र ग्रह फलका बारेमा जानकारी प्राप्त गरेर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाई पनि यो कार्यक्रममा, यो तपाईको भूत वर्तमान र भविष्य जान्ने जिज्ञासा राख्ने कार्यक्रममा तपाई पनि जिज्ञासु हुनुहुन्छ भने यो कार्यक्रममा आउन सक्नुहुनेछ। हरेक दिन 9 बजे नै हामीलाई फोन गर्नुपर्ने हुन्छ। फोन नम्बरहरू तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ।
जहाँ जहाँ बसेर तपाईँ टेलिभिजन हेरिरहनु भएको छ, तपाईँले मोबाइलमा पनि यो टेलिभिजनको एप्सलाई डाउनलोड गर्नुभएको छ भने मोबाइलमा पनि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ। युट्युबमा पनि तपाईँ यो कार्यक्रमलाई हरेक दिन हेरिरहनु भएको छ। नयाँ हुनुहुन्छ भने युट्युबमा पनि कार्यक्रम ग्रहफल तपाईँले हेर्न सक्नुहुनेछ। र यो कार्यक्रममा जोडिनका लागि तपाईसँग सही साल, महिना, गते, समय र जन्मस्थानको जानकारी छ। जन्मिएको समय तपाईलाई थाहा छ, लेखेर राख्नुभएको छ। फोन गर्दा मोबाइलबाट फोन गर्दै हुनुहुन्छ, घरभन्दा बाहिर निस्किएर फोन गर्नुपर्ने हुन्छ। ल्यान्डलाइनको प्रयोग गर्दै हुनुहुन्छ, टेलिभिजनको भोलमलाई कम गरेर हामी समक्ष 9 बजेदेखि नै कार्यक्रममा प्रयास गर्नुपर्ने हुन्छ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। चक्रपथ नारायण गोपाल चोकदेखि हुनुहुन्छ शम्भु तामाङजी। चक्रपथको नारायण गोपाल चोकदेखि शम्भु तामाङजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र उहाँ यो कार्यक्रममा समावेश भइसक्नु भएको छ, आइसक्नु भएको छ। 45 साल 1 महिना 8 गते भनेर उहाँले हामीलाई 9 बजे नै जानकारी गराइसक्नु भएको छ। 2045 साल 1 महिना 8 गते उहाँको शम्भु तामाङजीको छोराको जन्म भयो। बिहानको 6 बजे भयो र स्याङ्जामा जन्म भयो। अहिले काठमाडौँको वो चाहिँ तपाईँ चक्रपथमा हुनुहुन्छ, नारायण गोपाल चोकमा हुनुहुन्छ। र विवाह भएको छैन मेरा छोराको। 45 साले व्यक्ति 30 वर्ष पनि पुगिसके, 31 पनि पुग्ने बेला भइसक्यो, मेरो छोराको वैवाहिक जीवन अगाडि बढेको छैन गुरुजी, के कारणले होला? र व्यापार व्यवसाय विदेश एक्सपोर्ट इम्पोर्टको काममा मेरो छोराले कति गति लिएला, मेरै कामलाई सम्हाल्ला अथवा उसले चाहिँ व्यक्तिगत कामलाई अगाडि बढाउला भन्ने जानकारी शम्भु तामाङजीले नारायण गोपाल चोक चक्रपथदेखि फोन गरेर हामीलाई जानकारी गराउनुभयो। त्यो आधारमा शम्भु तामाङजी तपाईँको छोराको बुद्धि तामाङ नाम राख्न सक्नुहुने भयो। बुद्धि बहादुर तपाईँको छोराको नाम वृष राशिमा गणना हुने भयो। मेष लग्नको व्यक्ति हुनुभयो, चोक्लेटी अनुहारको सुन्दर आकर्षक बडा चाहिँ पर्सनालिटी वान हुनुहुन्छ तपाईँका छोरा, किनकि मेष लग्न, लग्नमा बृहस्पति, चोक्लेटी अनुहार, मोडलिङ लाइफ लाइनको व्यक्ति, मोडल जस्तो व्यक्ति, हष्टपुष्ट शारीरिक बल तागत र पर्सनालिटी भएको व्यक्ति भन्ने अर्थ लाग्ने भयो। लग्नमै सूर्य पनि छ, लग्नमै बुध ग्रह पनि छ, एक प्रकारको राजयोग भयो, राजयोग भयो। त्यसले गर्दा तपाईँको छोरा बडा उद्योगी बन्ने भए, बडा बडा ठुल्ठुला उद्योगहरू एक्सपोर्ट इम्पोर्टहरू गरेर तपाईँको छोराले तपाईँकै पेसालाई पनि सम्हाल्ने भए, प्लस अरू पेसाबाट पनि तपाईँका छोरा अगाडि बढ्ने भए, त्यति आत्मबली रहने भए भन्ने अर्थ लाग्ने भयो। धन वाणी बुद्धिको कारक हो तपाईँको छोराको शुक्र ग्रह चन्द्रमा पनि उच्चको भएर धनकै क्षेत्रमा छ। जति पनि काठमाडौँ भेलीमा खाद्यान्नको आवश्यकता पर्छ तपाईँले सप्लाई गर्न सक्नुहुने भयो, होलसेलर बन्न सक्नुहुने भयो। भारी भरकमका होलसेलरका काम कारोबारहरू, लिक्विड तरल पदार्थका कामहरू, कपडा फेन्सी कस्मेटिकका काम कारोबारहरू, मनोरञ्जनात्मक यी टेलिभिजनदेखि लिएर यी विभिन्न खालका सिनेमा हलहरूदेखि लिएर विभिन्न खालका चाहिँ मनोरञ्जनात्मक व्यापार व्यवसाय तपाईँका छोरालाई फाप्ने भए। पराक्रम राम्रो जाने भयो। सुखको मालिक हो चन्द्रमा उच्चको छ, सुखी बन्न सक्ने भए। शिक्षाको अधिपति हो सूर्य ग्रह, सूर्य उच्चको भयो, लग्नमा गएर बसो, तर शिक्षामा भने केतुको प्रवेश भयो, त्यसले एकाग्रता गुमाइदियो। शिक्षा अलिकति ब्रेकसहित तपाईँको छोराले अगाडि बढाए, बढाउन त बढाए भन्नुभयो, तर अलिक ब्रेक लगाउँदै तपाईँको छोराको शिक्षा अगाडि बढेर जाने भयो। तर अलिक एकाग्रतामा भने तपाईँका छोरा कमी नै रहनेछन्। जतिसुकै बल तागत र उमेर भए पनि बालकपनको स्वभावहरू, जिम्मेवारी बोध नलिने खालका प्रवृत्तिहरू तपाईँका छोरामा दिन प्रतिदिन केतुले हाबी बनाइदिने भयो, हाबी रहने भयो भन्ने अर्थ लाग्ने भयो। तर कुलका उन्नतिहरू भने राम्रा रहने भए। पहिलो गर्भ छोरी भयो भने राम्रो रहने भयो, पहिलो गर्भमा छोरो भयो भने त्यो नराम्रो निम्जो र छोराबाट बदनाम हुने भयो भन्ने अर्थ लाग्छ। रोगको कारक हो बुध ग्रह, लग्नमा छ, दीर्घ रोग नलाग्ने भयो। दाम्पत्यको कारक भयो शुक्र ग्रह, धन वाणी बुद्धिमा गएर बसेको छ, तर केन्द्रमा मङ्गल छ, माङ्गलिक भए। 33 वर्षको हाराहारीदेखि उता मात्रै तपाईँको छोराको दाम्पत्य वैवाहिक जीवन राम्रो तरिकाले अगाडि बढेर जाने भयो। 33 भन्दा अगाडि वैवाहिक जीवनमा तपाईँको इच्छा अनुसार तपाईँका छोराको मन पनि नलाग्ने भयो र ग्रह गतिले समयले त्यो मुहुर्त पनि नआउने भयो भन्ने अर्थ ग्रहफलले जनाउदिने भयो। आयु दीर्घायु छ, भाग्येश ग्रह बृहस्पति लग्नमा छ, भाग्यमा तपाईको छोराको शनि छ। बृहस्पतिको शनिलाई त आध्यात्मिक शनि मानिन्छ। त्यसले गर्दा आध्यात्मिक विचारहरू, परोपकारी भावनाहरू, पुण्यका कामहरू तपाईका छोरा मार्फत अगाडि बढेर जाने भए। कर्ममा मङ्गल छ, साहसिक भारी काम, भारी उद्योगहरू, बडा बडा फ्याक्ट्री र उद्योग लिमिटेड कम्पनीहरू तपाईको छोराले आफ्नै बाहुबलद्वारा सञ्चालन गर्न सक्ने भए। लाभदायक हो शनि। शनि त भाग्यमा छ, थोरै प्रयास अथवा बाबुकै चाहिँ बेसमेन्टबाट तपाईका छोरा अगाडि बढिरहेका छन्। तर लाभ स्थानमा गएर बसेको राहु ग्रहले ब्याङ्क ब्यालेन्समा भने अस्थिरता, नेपालकै चाहिँ अर्थतन्त्रको जस्तो चाहिँ माइनस जस्तो बनाइदिने भयो। नेपालको अहिले अर्थतन्त्र राम्रो छैन, सबै निराश छन् अहिले। बडा बडा उद्योगीहरू, सप्लायरहरू, बडा बडा फ्याक्ट्रीवाला, चाहिँ सिमेन्ट कारखानावालाका मालिकहरू पनि बडा निराश र उदास छन्। 35% घाटा लाग्यो, 40% घाटा लाग्यो, कम छ अहिले मार्केटमा, त्यति माग छैन भनेर हामी पत्रिकामा पढिरहेका छौँ। उहाँहरू पनि निराश जनाइरहनु भएको छ। नेपालको अर्थतन्त्र अहिले एकदमै चलायमान छ, स्थिर छैन भन्ने भाव तपाईको छोरामा पनि लागू भएर जाने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पश्चिमका साइडहरू, खरानी रङका, धुस्रे रङका, सेता रङका कपडाहरू तपाईका छोरालाई फाप्ने भए। अहिलेको समय तपाईको छोराको ग्रह दशा राम्रो छैन। उल्का भन्ने ग्रह चल्दैछ। उल्कालाई उत्पातकारिणी ग्रहका रूपमा परिभाषित गरिएको छ। सँगसँगै बृहस्पतिमा शनि पनि चलिरहेको छ। शनि र उल्काको जप शान्तिहरू, राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ। तपाईहरूलाई जानकारी हुँदैन, किनकि यो विषय त 22 वर्ष पढ्नुपर्छ। यो गोलगणितको आधारमा गणना गरिन्छ। 22 वर्ष लगातार गुरुकुलमा गएर युनिभर्सिटीको शिक्षा लिनुपर्ने हुन्छ। यसमा पनि पीएचडी डिलिट हुन्छ, विद्यावारिधि भन्छ। संस्कृत भाषा हो विद्यावारिधि भनेको। त्यो विद्यावारिधि गरेर मात्रै यी ग्रहफललाई कोट्याउन सकिन्छ, यसलाई उक्काउन सकिन्छ। जो कोही पनि ल्यापटप लिएर बस्यो अथवा जसले पनि इन्जिनियर पनि उही ल्यापटप लिएर बस्ने भयो, अर्को डाक्टर साहब पनि ल्यापटप लिएर बस्ने भयो भने त्यसलाई ज्योतिषी भनिँदैन। त्यो त 22 वर्ष उसको डाक्टर छ भने डाक्टरको लाइनको भयो, इन्जिनियर छ भने इन्जिनियर लाइनको भयो, अर्को विषयको छ भने अर्को विषयको भयो। नेपाली विषय पढ्नेले यो ग्रहफलका बारेमा जानकारी लिँदैन। संस्कृतमा पनि व्याकरण पढ्नेले यसमा आउँदैन। संस्कृतमा पनि बेग्ला बेग्लै फ्याकल्टीहरू छन्। यही विषय पढ्नु पर्यो। सानैदेखि 8 क्लासमै यो विषय लिएर पढ्नु पर्यो। 8 क्लासदेखि त्यसलाई प्रवेशिका भन्छ यो हाम्रो गुरुकुलीय भाषामा। त्यो 8 क्लासमा तपाईले अवकडा चक्रम भन्ने हुन्छ, त्यहाँदेखि सुरु गर्नु पर्यो। अनि गर्दा गर्दै 22 वर्ष पुगिसकेपछि मात्रै यी ग्रहहरूलाई उक्काउन, यसलाई कोट्याउन जानिन्छ। यो त सामुद्रिक शास्त्र हो, यहाँ त अथाह सागर छ। यसमा योगै कति लाख छन्, कति लाख ती योगका बारेमै जानकारी लियो भने धेरै ठुलो विद्वान हुन्छ व्यक्ति। भने तपाईको छोराको राहु ग्रह भयो, राहुको गोमेद भन्ने एउटा रत्न पाइन्छ। तपाईले मोबाइलमा सम्पर्क गरेर, मोबाइल नम्बर तपाईको टिभीमा छ, त्यो मोबाइल कस्तो हुन्छ, के हुन्छ, त्यसको प्रोसेस के हो, कसरी धारण गर्न सकिन्छ भन्ने जानकारी मोबाइल नम्बरमा फोन गर्नुहोस्। दिउँसो हामी तपाईहरूलाई जानकारी दिनेछौँ र तपाईको छोराले त्यो गोमेद धारण गर्न सक्नुहुनेछ। सङ्कटा र उल्का भन्ने ग्रहको पनि स्वस्ति शान्ति तपाईको छोराका लागि अनिवार्य देखिन्छ। तपाईलाई धन्यवाद। चक्रपथ नारायण गोपाल चोकदेखि हुनुहुन्थ्यो शम्भु तामाङजी र तपाईले आफ्नो छोराको लक्का जवान 31 वर्ष पुग्न लागेको विवाह बन्धनमा नबाँधिएको छोराको बारेमा समग्र ग्रहफलका व्याख्या, विश्लेषण र समाधान प्राप्त गरेर तामाङजी अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाई कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाई कति वर्षदेखि, कुन महिनादेखि, कुन कुन टेलिभिजनमा हेरिरहनु भएको छ? यो त दुई दुईवटा टेलिभिजनमा 15 वर्ष अगाडिदेखि नै हामी यसरी नियमित कुनै दिन नबिराई, हावा पानी, हामी मौसम परिवर्तन केही नभनी तपाईहरूलाई हरेक दिन यो कार्यक्रममा हाम्रो उपस्थिति रहेको छ। हामी तपाईहरूलाई जिज्ञासा मेटाइरहेका छौँ। तपाईहरू पनि लाखौँ लाखमा बढिरहनु भएको छ। दिन प्रतिदिन लाखौँ लाख दर्शक यो कार्यक्रममा झुम्बिरहनु भएको छ। हाम्रा दुईटा फोन लाइनमा चाहिँ फोन उठाउँदा तपाईहरूले गाउँघरमा हाँडीमा मकै भुटेको देख्नुभएको होला, मुरली मकै। त्यसरी नै यहाँ चाहिँ यत्तिकै भुटभुटी चाहिँ फोन आउँछन्, लाखौँ आउँछ हाम्रो यो स्टुडियोको नम्बरमा।
तपाई पनि त्यही लाखौँमा भिड्न चाहनुहुन्छ भने 9 बजेदेखि नै भिड्न सुरु गर्नुहोला। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। सीता पाइला काठमाडौँदेखि निर्मला आचार्यजी हुनुहुन्छ, छोराको बारेमा जान्न चाहनुहुन्छ। सीता पाइला काठमाडौँदेखि हुनुहुन्छ निर्मला आचार्यजी। 48 साल 4 महिना 3 गते, 4 को महिना 48 साल चाहिँ 3 गते उहाँले आफ्नो छोराको जन्ममिति बताउनुभयो। दिउँसोको 1 बजेको जन्म हो। जन्मस्थान भने झापा। विवाह, नोकरी, विदेशबारे जान्न चाहन्छु गुरुजी, बडा मुस्किलले यो कार्यक्रममा फोन लाग्यो, धेरैभन्दा धेरै प्रयास गरेँ, आज मेरो नम्बर आयो, म एकदम हर्षित छु, खुसी छु। कार्यक्रम ग्रहफल मैले विगत लामो वर्षदेखि हेरिरहेको छु भनेर निर्मला आचार्यजीले पनि सीता पाइलादेखि हामीलाई सम्पर्क गर्नुभयो। निर्मलाजी, तपाईँले जुन साल, महिना, गते, समय हामीलाई यो फोन गरेर, फोनिङ कार्यक्रम हो, यो लाइभ कार्यक्रम हो, यसमा दिँदै हुनुहुन्छ, त्यो आधारमा तपाईँको छोराको रुद्र आचार्य नाम राख्न सक्नुहुने भयो। तुला राशिमा तपाईँको छोराको गणना हुने भयो, तुलै लग्न भयो। लग्न र राशिको कारक भयो शुक्र ग्रह लाभ स्थानमा छ। सिंहको शुक्र इमोसनल हुन्छ, भावुक हुन्छ, क्रेजी टाइपको हुन्छ, सुन्दर पनि हुन्छ, आकर्षक पनि हुन्छ, सुख भोगमै रुमलिरहन्छ, अल्मलिन्छ भन्ने अर्थ लाग्ने भयो। मेषको शुक्र, सिंहको शुक्र, वृश्चिकको शुक्र भएका व्यक्तिहरू आगोमा घिउ जसरी पग्लिन्छ त्यसरी नै पग्लिरहन्छन्, विपरीत लिङ्गसँग, चाहे त्यो लेडिज हो चाहे त्यो पुरुष होस् भन्ने अर्थ लाग्छ नि। तपाईँको छोरामा पनि त्यो अर्थ हुबहु लागेको छ, तपाईँले हामीलाई बताइसक्नु भएको छ। भने तुला राशि तुलै लग्न भयो, लग्नको मालिक शुक्र लाभमा छ, सुन्दर रहने भए, आकर्षक रहने भए, निरोगी रहने भए र पर्सनालिटी राम्रो रहने भयो। जब शरीर छ अनि मात्रै अर्थोक छ। शरीर धर्म खलु साधनम, शरीरलाई नि शरीर भएर नि धर्महरू हुन्छन्, धर्म हुन्छन्, कुकर्महरू गर्नु हुँदैन भन्ने त सबैलाई थाहा छ। तर व्यक्ति महत्त्वाकांक्षाले त्यस्तो बाटोतिर पनि लागिरहेको छ। त्यो महत्त्वाकांक्षा त उही कुकुरले सुकेको हड्डी चबाए जस्तै मात्रै हो, पछि अन्तमा त दुःख पाउँछ त्यो व्यक्तिले। त्यसले गर्दा धेरै सङ्ग्रह पनि गर्नु हुँदैन, सङ्ग्रहले त हानि गराउँछ। याद गर्नुहोला, जो सङ्ग्रह गर्नुभएको छ, सही तरिकाले सङ्ग्रह गर्नुभएको छ, तपाईँको आत्मसन्तुष्टि छ भने त त्यो ठिकै छ। आत्मालाई सोध्नुहोला, यो धन कहाँबाट आएको, यो धन सही छ कि छैन, तपाईँकै आत्माले तपाईँलाई जवाब फर्काउनेछ, फर्काइरहेको छ। तपाईँ त्यसलाई अवहेलना गरिरहनु भएको छ, त्यसलाई हेला नगर्नुहोला, आत्मालाई जागृत बनाइराख्नुहोला, पर्दा नलाउनुहोला। तुला लग्न हो, लग्नको मालिक शुक्र लाभमा गयो, राम्रो रहने भयो। धनको स्रोत हो मङ्गल, लाभैमा छ। आँटेका खोजेका गरेका काम लाभतिरै तपाईँका छोराका जाने भए। पराक्रमको कारक हो बृहस्पति, बृहस्पति उच्चको छ, केन्द्रमा छ, कर्कटको घरको भयो। सूर्यसँग बुधसँग मित्रवत व्यवहार हुने भयो, राजयोग बनायो। सरकारी जागिरहरू, बडा बडा सरकारी अफिसरहरू अथवा सरकारी ढिकुटीमा तपाईँका छोराले पनि लामा हातहरू गर्न सक्ने भए। पराक्रममा राहु गएर बसो, पराक्रमी रहने भए। सुख र शिक्षाको अधिकारी हो शनि ग्रह। शनिलाई टेक्नोलोजीतिर जानु भनिन्छ, तर तपाईँका छोरा व्यावसायिक यतापट्टि सिए पढ्दै हुनुहुन्छ, चार्टर एकाउन्टेन्टको अध्ययन अध्यापनबाट पनि बडा फर्म खोलेर करोडौँ अरबौँको मालिक बन्न सक्छ। चार्टर एकाउन्टेन्ट त उसलाई त सरकारले पनि मान्यता राखेको छ। त्यसले गर्दा तपाईँका छोरा चार्टर एकाउन्टेन्टमा राम्रो सफलता प्राप्त गर्ने भए। दीर्घ रोगहरू नलाग्ने भए। दाम्पत्यको कारक हो मङ्गल, लाभमै छ, कुनै माङ्गलिक दोष नलाग्ने भयो। दाम्पत्य जीवन राम्रो जाने भयो, तर प्राकृतिक गुण मिलेकी व्यक्तिसँग मात्रै विवाह गर्नु पर्यो। आयु दीर्घायु छ, भाग्यको कारक हो बुध ग्रह, लाभमा गयो। भाग्यमा केतु ग्रह छ, केतुलाई अलिक चलायमान ग्रह भनिन्छ, केतु सकसके ग्रह हो, त्यसले विचार पुर्याउनु पर्यो। कर्मको फल चन्द्रमाले चखाउने भयो। लाभदायक हो सूर्य ग्रह, सरकारी जागिर राज्यका कोषको सदुपयोग गरेर मालामाल हुने भए। मङ्गल र शुक्रको योगलाई मालव्य योग भनेकै मालामाल, नेपाली भाषामा मालामाल योग भन्ने अर्थ लाग्छ। तपाईँका छोरा मालामाल हुने भए। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पूर्वका साइटहरू हल्का रङका, सादा रङका। शुक्र ग्रह भनेको सादा स्टिल कलर भन्छ अहिलेको बजारको भाषामा, त्यो स्टिल कलर तपाईँको छोरालाई पनि फाप्ने भयो। अहिलेको समय सिद्धा भन्ने ग्रह चल्दैछ, सिद्धालाई सिद्धिकारिणी ग्रहका रूपमा मानिन्छ। सँगसँगै बृहस्पति त उच्चको छ तपाईँको छोराको, 2080 सम्म बृहस्पति पनि चलिरहेको छ। बृहस्पति र शुक्र बलिया भए त्यसले तपाईँको छोरालाई अध्ययन अध्यापन, पारिवारिक सुख, आपसमा समझदारीपनहरू राम्रा रहने भए। तर अलिकति भौतिक सुखी भए, भौतिक सुखी व्यक्ति अलिक के हुन्छ भन्दाखेरि महत्त्वाकांक्षी हुन्छ। महत्त्वाकांक्षाले त व्यक्तिलाई खाडलमा पनि पुर्याउँछ, यो पनि विचार पुर्याउनु पर्ने हुन्छ। तपाईलाई धन्यवाद। आहा, सीता पाइला काठमाडौँदेखि निर्मला आचार्यजी हुनुहुन्थ्यो र उहाँले आफ्नो छोराको बारेमा समग्र ग्रह फलका बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। पशुपतिको पिङ्गला स्थानदेखि हुनुहुन्छ सन्तोष श्रेष्ठजी, छोरीको बारेमा जान्न चाहनुभयो, उहाँ आइसक्नु भएको छ। दर्शकबिन, तपाईँ पनि यो कार्यक्रम हेरिरहनु भएको छ। तपाईँ स्वदेशको जुनसुकै भागमा बसेर हेर्दै हुनुहुन्छ अथवा विदेशका जुनसुकै प्रान्तमा राज्यमा हुनुहुन्छ। अहिले त यो विद्युतीय सञ्चार माध्यमले संसारमा हाम्रो कार्यक्रम पुगेको छ। युट्युब अब संसारमा चल्छ, फेसबुक सबै संसारमा चल्छ, मोबाइल सबैको हात हातमा छ, मोबाइलमा पनि यो कार्यक्रम गइरहेको छ। तपाईँले यो इन्डिजिनियस टेलिभिजनको पेजलाई लाइक गर्नुभएको छ भने पक्कै पनि यो कार्यक्रम तपाईँ मोबाइलमा पनि हेरिरहनु भएको छ, फेसबुकमा पनि हेरिरहनु भएको छ, युट्युबमा पनि हेरिरहनु भएको छ भने टेलिभिजनका पर्दामा त तपाईँ हेरि नै रहनु भएको छ, सबै दर्शकले हेरिरहनु भएको छ भने तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हाम्रा नम्बरहरू तपाईँकै टेलिभिजनमा, तपाईँ जहाँ जहाँ बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ त्यही टेलिभिजनको पर्दामा हामीसँग सम्पर्क गर्ने नम्बर हामी प्ले गरिरहेका छौँ, देखाइरहेका छौँ। ती नै नम्बर तपाईँले नोट गरेर 9 बजे, हरेक दिन 9 बजे हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। अर्को जुन मोबाइल नम्बर तपाईँले टिभीमा हेरिरहनु भएको छ 98 41 45 43 25 नम्बर, त्यो मोबाइल नम्बर भने मसँग भेट्न चाहनुहुन्छ, घरमा आउन चाहनुहुन्छ, मेरो च्याम्बरमा आएर तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने मोबाइल नम्बरको प्रयोग दिनभरि तपाईहरूले गर्न सक्नुहुनेछ। पशुपतिको पिङ्गला स्थानदेखि सन्तोष श्रेष्ठजी आफ्नी छोरीको बारेमा जान्ने हेतुले उहाँ यो कार्यक्रममा प्रवेश पाइसक्नु भएको छ। 2040 साल 1 महिना 8 गते, 8 गते 1 महिना 2040 साल सन्तोष श्रेष्ठजीकी छोरीको बारेमा दिउँसो 4 बजे उहाँले हामीलाई जानकारी गराउनुभयो र काठमाडौँकै जन्म भनेर हामीलाई बताउनुभयो। सन्तान सुख, दाम्पत्य सुख, मेरी छोरीको दाम्पत्य सुख भएकै छैन। 40 सालकी व्यक्ति त धेरै उमेरकी भइसक्नुभयो, 75 साल भयो अहिले, 40 र 75 जोड्दा 35 वर्ष पुगेर 36 वर्षकी छोरी हुनुहुन्छ र उहाँ पढे लेखेकी हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, उहाँकी छोरी डाक्टर हुनुहुन्छ, विवाह भएको छैन। सन्तानको सुख नाति नातिना देख्ने अवसर के मलाई प्राप्त होला गुरुजी भनेर पशुपतिको पिङ्गला स्थानदेखि सन्तोष श्रेष्ठजीले आफ्नी 40 साले 2040 साले छोरीको बारेमा जानकारी लिन चाहनुभयो। सन्तोषजी, जुन साल महिना गते समयको जानकारी हामीलाई यो लाइभ कार्यक्रममा 9 बजेदेखि फोन गरेर तपाईँ दिँदै हुनुहुन्छ, त्यो आधारमा तपाईँकी छोरीको कर्कट राशि, अश्लेषा नक्षत्र, गण्डमूल नक्षत्रभित्रको नक्षत्र, त्यो पनि कर्कट राशिको नक्षत्रमा जन्म भयो। त्यसै त त्यो गण्डमूल अश्लेषा नक्षत्र दूषित नक्षत्र, आफैले आफैलाई अलिकति बिगार्ने नक्षत्र, असन्तुष्टि नक्षत्रका रूपमा मानिन्छ। त्यसमा पनि माङ्गलिक पनि भइन्, त्यो पनि अष्टमाङ्गलिक, चाँडै विवाह गरे विदुर वा विधवा हुने योग भन्छ। बडा नमिठो शब्द प्रयोग गर्छ मङ्गलले त, रगत विकारी रोग लाग्छ। यो त मेडिकलले पनि स्वीकारेको छ। मेडिकल लाइनमा यो अहिलेका वैज्ञानिकहरूले पनि ब्लड सर्कुलर भयो, ब्लड मिलेन भने वैवाहिक जीवन राम्रो हुँदैन भनेर विदेशमा अथवा इन्डियातिर त तपाईँको ब्लड के हो, ग्रुप के हो, त्यो पनि बताउनु पर्ने हुन्छ विवाहमा। नेपालमा पनि त्यो लागू भइसकेको छ भने हामी त बारम्बार बताइरहेका छौँ कि यो माङ्गलिक र अनमाङ्गलिकको ब्लड सर्कुलर भयो भने त्यो वैवाहिक जीवनमा भाँडभैलो मचिन्छ, राम्रो हुँदैन। अब विवाहमै भाँडभैलो भयो, राजनीति पार्टी जस्तो त भोलि मिल्न सक्छन्, एकबाट अर्कोतिर जान सक्छन् भने दाम्पत्य जीवनमा भाँडभैलो भयो भने त राम्रो हुँदैन, त्यो त राम्रो शब्दै होइन, अर्थै होइन त्यसको राम्रो भने या नकारात्मक स्वभावहरू, नेगेटिभ प्रभावहरू तपाईँकी छोरीमा पर्ने थिए। डाक्टर हुनुहुन्छ तपाईँकी छोरी, राम्रो डाक्टर हुनुहुन्छ, नेपालमै राम्रो जागिर खाइरहनु भएको छ, तर वैवाहिक जीवनबाट भने तपाईँकी छोरी अहिलेसम्म वञ्चित हुनुहुन्छ। के कारणले भन्दा माङ्गलिक कारणले, अश्लेषा नक्षत्रको कारणले भन्ने अर्थ लाग्ने भयो। कन्या लग्न हो, पर्सनालिटी बहुत राम्रो छ, झन्डै झन्डै 5.5 फुटकी हुनुहुन्छ, शरीरको रङ रूप पनि एकै नासको छ, सुरिलो छ। धन वाणी बुद्धिमा गएर बसेको स्वगृह तपाईको शुक्र भाग्यमा गएर बसेको छ, अति राम्रो स्वगृह भएर धनमा उच्चको शनि छ, धन त अथाह कमाउने भए, डाक्टर हुने भए। नेपालमा त अब मेडिकल लाइन जतिको धन त सायद अरू कुनै फ्याक्ट्रीमा सिमेन्ट कारखानावालाहरूले पनि धन कमाएका छैनन् होला, मेडिकल कारखानावालाहरूले त्यति धेरै धन कमाएका छन् नेपालको हिसाबमा भने तपाईँकी छोरी त्यही कारखानामा हुनुहुन्छ। मेडिकललाई कारखाना भन्छौँ हामी। पराक्रमको कारक हो मङ्गल ग्रह, अष्टममा गयो, जिद्दी गरेरै पढिन् तपाईँकी छोरीले र डक्टरै भइन्, जिद्दीमै छिन् अहिले पनि भन्ने अर्थ लाग्ने भयो। सुखको मालिक हो बृहस्पति, पराक्रममा छ, पराक्रम गरेर सुखका अनुभूति बटुलिरहेकी छिन्। शिक्षा अब्बल दर्जाको रहने भयो, दीर्घ रोगहरू नलाग्ने भए, दाम्पत्य विचारणीय रहने भयो। 37 वर्षको हाराहारीमा मात्रै तपाईँकी छोरीको दाम्पत्य माङ्गलिक भएको डाक्टर अथवा इन्जिनियर अथवा चार्टर एकाउन्टेन्ट अथवा साधारण व्यक्तिसँग पनि विवाह गर्न सक्नुहुने भयो। कोही जरुरी छैन डाक्टरले डाक्टरै विवाह गर्नुपर्छ भन्ने, कोही जरुरी छैन इन्जिनियरसँग गर्नुपर्छ भन्ने, कोही जरुरी छैन चार्टर एकाउन्टेन्टसँग गर्नुपर्छ भन्ने। निम्न स्तरको मध्यम स्तरको व्यक्तिसँग पनि तपाईँकी छोरीको माङ्गलिक दोष भएको व्यक्तिसँग विवाह गर्नुभयो भने त्यो दाम्पत्य जतिको सुख डाक्टर इन्जिनियरले कहाँ पाउनेवाला छन्। तपाईँकी छोरीले त्यति सुख भोग गर्न सक्नुहुने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभमा भएर बसेको चन्द्रमाले सिजन अनुसारको लाभहरू तपाईँकी छोरीलाई प्राप्त भइरहने भए। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, उत्तर र पूर्वका साइडहरू हल्का सादा रङका कपडाहरू छोरीका लागि फाप्ने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू तपाईँकी छोरीका भ्रामरी भन्ने ग्रह चल्दैछ, राम्रो भएन, भ्रामरीले नै भ्रमित बनाएको छ। सँगसँगै 77 सालसम्म केतु भन्ने ग्रह छ। केतुलाई नेगेटिभ मात्रै सोच्ने भावको कारक ग्रह मानिन्छ। नेगेटिभ सोच्छ व्यक्तिले, त्यो के कारणले? केतुको कारणले। केतु र यता भ्रामरी भनेकै मन भ्रमित भयो। जब व्यक्ति भ्रमित हुन्छ, भुमरीमा पर्छ अथवा आफै आफ्नो दिमागलाई भुमरीमा लगाउँछ, त्यहाँ भ्रामरी सुरु हुन्छ। भ्रामरी र केतुको उपासना आराधना जप शान्ति गराउँदै छोरीलाई अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। पिङ्गला स्थान पशुपति नजिकै पिङ्गला स्थानदेखि सन्तोष श्रेष्ठजीले आफ्नो 40 सालकी छोरी भनेको लगभग 36 वर्षको हाराहारीमा चलिरहेकी छोरी, डाक्टर छोरीको बारेमा, वैवाहिक जीवनको बारेमा जानकारी लिन चाहनुभयो र तपाईँले जिज्ञासाहरू पनि मेटाएर तपाईँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन कार्यक्रम ग्रहफलमा हुनुहुन्छ र तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ। तपाईँ नेपालका 77वटा जिल्लाभित्र हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, हिमाल पारीको जिल्लामा हुनुहुन्छ, हिमाल वारीको जिल्लामा हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ, सिक्किमतिर हुनुहुन्छ, लन्डन, अमेरिका, अस्ट्रेलियातिर, जापानतिर, खाडी मुलुकतिर हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ पनि सहभागी र आफ्ना आफ्ना जिज्ञासाहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। टेलिभिजनको कार्यक्रम हर कसैले यो कार्यक्रममा सहभागी बन्न सक्छ, तर होडबाजी गरेर लाखौँ लाखको भिडलाई जित्नुपर्छ। दिनै लाखौँ लाख दर्शक थपिरहनु भएको छ। हामी दुई दुईवटा टेलिभिजनमा यो ग्रहफल चलाइरहेका छौँ। त्यसले गर्दा हाम्रा दर्शकहरू, हाम्रा ग्राहकहरू त लाखौँ लाखमा हुनुहुन्छ, किनकि दुई दुईवटा टेलिभिजनका दर्शक, त्यो पनि 15 वर्ष अगाडिदेखिका दर्शक कतिजना हुनुहुन्छ होला अनुमान लगाउनुहोस् तपाईँ। सबैले यो कार्यक्रम हेर्नुहुन्छ, रुचाउनुहुन्छ। यो कार्यक्रम एकचोटि हेरिसकेपछि हरेक दर्शक कार्यक्रममै आउन खोज्नुहुन्छ कि हाम्रो पनि जानकारी, मेरो पुरै फ्यामिलीको बारेमा जानकारी लिन खोज्नुहुन्छ तपाईँहरू। तर यहाँ त मौकामा चौका हान्ने हो, जसले मौकामा चौका हान्छ त्यो दर्शक नै यो कार्यक्रमबाट अझै आफ्नो लाभ लिएर अगाडि बढ्ने गर्दछ। तपाईँ पनि मौकामा चौका हान्न चाहनुहुन्छ, त्यहाँ फोन नम्बरहरू, दुईटा ल्यान्डलाइन नम्बरहरू तपाईँकै टिभीमा हामी देखाइरहेका छौँ, तपाईँहरूलाई सुविधा बाँडिरहेका छौँ। त्यो सुविधाको सदुपयोग हरेक दिन 9 बजे गर्नुहोला भनेर अर्को मोबाइल नम्बर पनि दिइरहेका छौँ। सर्टकट रूपमा मसँग भेट्न आउन चाहनुहुन्छ, यो कार्यक्रममा त तपाईँहरूको उपाय लागेन, धेरै वर्ष भइसक्यो तपाईँहरूले यसमा ट्राई गरेको, तर तपाईँ यसमा सफल हुनु भएन, मलाई भेट्न खोज्दै हुनुहुन्छ भने 98 41 45 43 25 नम्बर मोबाइल नम्बर जुन टिभीमा पनि तपाईँहरूले हेरिरहनु भएको छ, त्यो मोबाइलमा सम्पर्क गरेर मलाई समय बुक गरेर भेट्न पनि आउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। विमला आचार्य हुनुहुन्छ मोरङदेखि, छोरीको बारेमा जान्न चाहनुभयो। विमला आचार्यजी मोरङदेखि हुनुहुन्छ, पूर्वको मोरङदेखि, र उहाँले छोरीको बारेमा जान्न चाहनुभयो। 2069 असोजको 6 गते, असोजको 6 गते 2069 सालको जन्म भयो र उहाँ दिउँसोको 1:50 भनेर हामीलाई जानकारी गराउनुभयो। जन्मिएको ठाउँ विराटनगर भन्नुभयो। ग्रह दशा, पढाइ, समग्र ग्रह फलका बारेमा भनेर मोरङदेखि हामीलाई यो कार्यक्रम हेरेर उहाँले विमला आचार्यजीले जानकारी गराउनुभयो। त्यो आधारमा तपाईँकी छोरीको वृश्चिक राशि, युवकुमारी, युवराज्ञी, जे नाम राख्दा पनि भयो, कुनै संविधानले छेक्दैन तपाईँकी छोरीको किन युवराज्ञी राख्नुभयो भनेर अहिलेको संविधानले तपाईँलाई छोक्नेवाला छैन। तपाईँकी छोरी तपाईँको घरकी युवराज्ञी हो, तपाईँकी छोरीको युवराज्ञी नै नाम रहन गयो। वृश्चिक राशिमा तपाईँकी छोरीको गणना हुने भयो। धनु लग्न हो, लग्न भनेको शरीर हो, शरीरको हाइट हो, शरीरको कलर हो, शरीरको आवरण हो र उसको व्यक्तिगत उसको कस्तो स्वभावकी व्यक्ति हो, कुन नेचर भन्छ अहिले बजारे भाषामा। नेचर भन्ने शब्द अलिक नराम्रो शब्द हो, स्वभाव, गुण, त्यो शब्द प्रयोग गर्नुभयो भने साँच्चीकै गुण भनिन्छ। नेचर भनेको त अर्कालाई बेइमानी गर्नु, ठग्नु, अर्कालाई चाहिँ माइनर गर्नुलाई नेचर भन्ने अर्थ लाग्छ। त्यो नेचर शब्दको प्रयोग नगर्नु होला बालबच्चाहरूलाई। गुणका बारेमा, स्वभावका बारेमा, आचरणका बारेमा कुराकानी गर्नुहोला। तपाईँकी छोरीको गुण राम्रो रहने भयो, किनकि धनु बृहस्पतिको कारक भयो। धन र पराक्रमको कारक शनि पनि लाभमा छ, राम्रो लाभ प्राप्त गर्ने भइन्, प्रारम्भिक शिक्षा पनि राम्रो लिने भइन्, तर अलिक रोगी रहने भइन्। रोगीमा शुक्र ग्रह, पेटको रोग र अलिकति मौसमी रोग, रुगाखोकी, टन्सिलका समस्या, थाइराइडका समस्या पछि गएर तपाईँकी छोरीलाई हुन सक्ने भए। शिक्षाको कारक मङ्गल लाभमा छ, टेक्नोलोजी, इन्जिनियरिङ लाइनका विषयगत अध्ययन अध्यापनहरू तपाईँकी छोरीलाई फाप्ने भए। रोगमा गएर बसेको बृहस्पति त्यसै चिसो ग्रह मानिन्छ। अष्टममा गएर बसेको शुक्र ग्रहले त ढुलमुल पाराको, बिना पितको लोटा भन्छ शुक्र ग्रहलाई। शुक्र ग्रह जता पनि लुडीबुडी खेल्न सक्छ, त्यो पनि अष्टममा बसेको शुक्रलाई। त्यस्तो खालको स्वभाव गुण तपाईँकी छोरीमा देखिने भयो। भाग्य राम्रो छ, कर्ममा सूर्य छ, सरकारी जागिर खान सक्ने भइन्। लाभमा गएर बसेको मङ्गलले घर घडेरी, प्रपर्टी, जग्गा जमिनहरू तपाईँकी छोरीलाई प्रशस्त रूपमा प्रदान गर्ने भयो। अहिले ग्रह दशा भने तपाईँकी छोरीका राम्रा छैनन्। ग्रह दशा उल्का भन्ने, उल्कालाई उत्पातकारिणी, केतु चकचकी, अलिक चञ्चलेपन, केतुको एउटा वैदुर्य मणि भन्ने रत्न हुन्छ, आँखा जस्तो रत्न हुन्छ वैदुर्य मणि, तपाईँहरूलाई जानकारी हुँदैन। यो त 22 वर्ष पढेका चाहिँ यस्ता चाहिँ ग्रह फल जान्ने दर्शकहरूलाई, व्यक्तिहरूलाई मात्रै जानकारी हुन्छ कि ग्रह रत्नहरूको बारेमा, किनकि तिनीहरूले मात्रै एक्स्ट्रा कोर्स गरेका हुन्छन्। त्यस्ता व्यक्तिहरू बारेमा, यो नवग्रहका बारेमा, अन्य बाहिरका ती रङ्गीन चिजहरूका बारेमा हामी जान्दैनौँ। हामी यी नवग्रहका नवरत्नका बारेमा हामीसँग जानकारी छ, हामीले पढेका छौँ कस्तो कहाँ के कुन माइन्स कस्तो, हार्डनेस ग्रेभिटी के हो, त्यसको ल्याब टेस्टिङ के हो, त्यसको कहाँ कसरी प्रोसेस गर्नुपर्छ, कुन के कसरी, त्यसको विधिहरू छ। त्यो विधि हामीहरूलाई जानकारी छ, हामीले सिकेका छौँ, हामीले गुरुकुलमा अध्ययन गरेका छौँ। त्यही कारणले तपाईँले जानकारी लिन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर त्यो वैदुर्य मणिको बारेमा जानकारी लिएर छोरीलाई धारण गराउन सक्नुहुनेछ। रातो वर्ण तपाईँकी छोरीलाई फाप्ने भयो, बिजोडी अङ्क फाप्ने भए, दक्षिण पूर्वका साइडहरू फाप्ने भए, केतु र उल्काको भने स्वस्ति शान्ति अनिवार्य छोरीको गर्नुहोला। तपाईँलाई धन्यवाद। मोरङदेखि हुनुहुन्थ्यो विमला आचार्यजी र उहाँले आफ्नै बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। सन्तोषी हुनुहुन्छ, उहाँले आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो दमौलीदेखि। सन्तोषीजीले छोरीको बारेमा 2054 साल 4 महिना 6 गते भनेर सन्तोषीजी पनि आइसक्नु भएको छ। 2054 साल चाहिँ तपाईँको साउनको 4 गते रातिको 10:30 बजे, रातिको 10:30 बजेको जन्म, तनहुको जन्म, शिक्षा, नोकरी, व्यापार, व्यवसाय, विवाह समग्र बारेमा जान्न चाहन्छु गुरुजी भनेर सन्तोषीजीले तनहु दमौलीदेखि हामीलाई फोन सम्पर्क गर्नुभयो, 9 बजे नै गर्नुभयो। दर्शकबिन तपाईँ पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ, पक्कै जोडिन चाहनुहुन्छ। हरेक दर्शक यो कार्यक्रममा आउन चाहन्छ, सबै दर्शकका परिवारका बारेमा हेराउन चाहनुहुन्छ, ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ। र त हामी दुई दुईवटा टेलिभिजनमा 15 वर्षदेखि लगातार चलिरहेका छौँ, कुनै दिन बिराएका छौँ हामीले। दुई दुईवटा टेलिभिजनमा हरेक दिन एक वर्षमै 365 दिन हुन्छ। 365वटा एपिसोड एउटा टेलिभिजनमा हामी एक वर्षमा गरिरहेका छौँ। अर्को टेलिभिजनमा पनि 365 वटा चाहिँ एपिसोड गरिरहेका छौँ। यो त युट्युबमा पनि गइरहेको छ, फेसबुकमा पनि गइरहेको छ, तपाईँको मोबाइलमा पनि तपाईँले हेरिरहनु भएको छ। चार चारवटा माध्यम छन् यो कार्यक्रम हेर्ने। अर्को टेलिभिजनको पनि त्यही माध्यम छन् चारवटा, यो टेलिभिजनको पनि चारवटा माध्यम छन्। अहिले त्यति सुविधा छ। ती सुविधाबाट तपाईँ देश विदेश स्वदेश परदेश जहाँसुकैबाट यो कार्यक्रमलाई तपाईँले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। सम्पर्क गर्ने दुईटा नम्बर हामीले तपाईँकै टिभीमा देखाइरहेका छौँ। मोबाइल नम्बरमा सम्पर्क गर्दाखेरि मसँग भेट्न आउनुपर्ने हुन्छ, समय बुक गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर तपाईँले टिभीमा हेरिरहनु भएको छ, 98 41 45 43 25 नम्बरमा सम्पर्क घरमा आएर गर्नुपर्ने हुन्छ। जसरी सन्तोषीजीले 9 बजे नै फोन गर्नुभयो दमौलीदेखि र छोरीको बारेमा जान्न चाहनुभयो, 54 सालकी छोरी 74मा 20 75 पनि पुगिसक्यो, 21-22 वर्ष लागिसक्नु भएको छ तपाईँकी छोरी। तपाईँकी छोरीको मकर राशि नाम आउने भयो, नाम मकर राशिमा गणना हुने भयो। नाम भने तपाईँकी छोरीको गायत्री नाम राख्न सक्नु, गायत्रा, गङ्गा, गीता, गायत्री भन्ने सुन्नुभएको होला, पवित्र नाम, त्यो नाम तपाईँकी छोरीको रहने भयो। मकर राशिमा तपाईँकी छोरीको गणना हुने भयो। मीन लग्न हो, लग्नको मालिक हो बृहस्पति, लाभमा त गएर बस्यो तर निचो भयो। मकरको बृहस्पतिलाई निचो भन्छ। लाभ प्राप्त गर्नका लागि, शरीरलाई तन्दुरुस्ती राख्नका लागि, शरीरको हरेक स्ट्रक्चरलाई बलियो बनाउनका लागि तपाईँकी छोरीले अथक मेहनत गर्नु पर्यो। लग्नमा शनि छ, घमण्डी योग भन्छ। शनि त अरूलाई झुकाउन खोज्ने योग हो, आफू नझुक्ने अरूलाई झुकाउने प्रवृत्ति छ। अहिले युवा युवतीमा त्यस्तै छ, संस्कारविहीन छन्, आचरणमा पदभ्रष्ट भइसके, नैतिकता गुमाइसके, घर परिवारको वातावरण त्यस्तो छैन। परिवारभित्रको वातावरण बडै संस्कार र संस्कृति अगाडि बढ्ने हो। त्यो परिवारभित्र घरभित्र व्यक्तिले त्यस्ता संस्कार संस्कृति आचरण मर्यादालाई सबै बिर्सिसक्यो, भौतिकवादी भयो, विलासिताका सामान जसरी हुन्छ भेला पारौँ त्यसैबाट सुखी हौँ भनेर जसरी सुकेको हड्डी चबाएर कुकुर सुखी हुन खोज्छ, त्यसरी नै व्यक्ति भौतिक र विलासी सामानले सुखीको अनुभूति बटुल्न खोजिरहेको छ, तर अन्तमा पछुताइरहेको छ भन्ने अर्थ अहिले लागेको छ। धन वाणी बुद्धिको कारक मङ्गल सप्तममा गयो, सप्त माङ्गलिक दोष लाग्ने भयो। माङ्गलिया भइन्, माङ्गलिक भएका व्यक्तिहरूको दाम्पत्य कलेज बङ्ग गरेर गर्छन्, आफू खुसी गर्छन्। विपरीत आधार भएका व्यक्तिहरूसँग विवाह हुन्छ र भोलि बिग्रिन्छ, देखिरहनु भएको छ। अदालतमा यसैको चाहिँ चर्चा र यसैको परिचर्चा चलेको छ। अदालतमा चाङका चाङ वैवाहिक जीवनका मुद्दाहरू छन्। तपाईँकी छोरीले पनि त्यतातिर जान सक्ने भइन्, सावधानी राख्नु पर्यो। पराक्रम राम्रो रहने भयो, सुखको मालिक हो, बुध ग्रह शिक्षामा छ, अथक मेहनत गरेर परिश्रम गरेर शिक्षालाई बढाउन सक्ने भइन्। रोगमा गएर बसेको शुक्र र राहुले जिद्दी, अल्छी र घमण्डी बनाइदिने भयो। दाम्पत्य मङ्गल छ, त्यो पनि कसको मङ्गल? कन्याको मङ्गल। कन्याको मङ्गल भएका व्यक्ति डराउने, तर्सिने स्वभावका अथवा अरू कुनै माताहरू यी विभिन्न खालका छन् अहिले, जो अलिकति बिग्रिने स्वभावका अथवा अलिकति चाहिँ कोही आधारविहीन, त्यस्ता व्यक्तिहरूको प्रभाव पर्न सक्ने भयो। मङ्गलबारको व्रत बस्नु पर्यो, मङ्गलको जप पाठ पूजा गर्नु पर्यो, मङ्गलको फास्टिङ गर्नु पर्यो। आयु दीर्घायु छ, भाग्य पनि बलियो छ, कर्मको फल बृहस्पतिले मेहनत गरेर मात्रै तपाईँकी छोरीलाई चखाउने भयो। लाभमा बृहस्पति छ, फिल्टर सम्पत्ति, अत्यन्त मेहनत र परिश्रम गरेर मात्रै थोरै आंशिक लाभ तपाईँकी छोरीलाई प्राप्त हुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइड खरानी पानी रङका कपडाहरू छोरीका लागि फाप्ने भए। अहिले ग्रहदशा राम्रा भएनन्, अहिले ग्रहदशा राम्रो छैन, ती ग्रहका दोषहरू हटाउनु होला। राहु शनि सङ्कटाको जप पाठ पूजा गराउँदै छोरीलाई अध्ययन अध्यापनमै मस्त र व्यस्त बनाएर माङ्गलिक भएको व्यक्तिसँग त्यो पनि 27 वर्ष पार गरेर मात्रै वैवाहिक जीवनमा अगाडि बढाउनु होला। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रमको पनि समय सीमा हुन्छ। हरेक दिन हामी यो कार्यक्रम लिएर आइरहेका छौँ धेरै वर्ष अगाडिदेखि भनेर तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। दुई दुईवटा टेलिभिजनमा भनेर पनि जानकारी पाइसक्नु भएको छ। प्रत्येक दिन तपाईँहरूले यो कार्यक्रममा भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू राखिरहनु भएको छ। तपाईँलाई नै चित्त बुझ्ने गरी हामी पनि हाम्रो बुद्धि, बल, विवेक प्रयोग र सबै हाम्रा चाहिँ विवेकका प्रयोग गरेर तपाईँहरूलाई फलादेश पनि गरिरहेका छौँ। तपाईँ पनि गर्न चाहनुहुन्छ, तपाईँ छुट्नु भएको छ भने हरेक दिन हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रा फोन नम्बरहरू तपाईँकै टेलिभिजनमा छन्। दुईटा ल्यान्डलाइन नम्बर तपाईँले हेरिरहनु भएको छ। अर्को मोबाइल नम्बर 98 41 45 43 25 नम्बर त्यो मोबाइल नम्बर भने मेरो नम्बर भयो। मसँग भेट्न आउन चाहनुहुन्छ, अब कार्यक्रम सकिन लागेको छ, अब घर पुग्दा 11 बज्छ, 11 बजेपछि बेलुका 7 बजेभित्र तपाईँ मलाई भेट्न आउन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरको प्रयोग गरेर लोकेसन थाहा पाएर समय बुक गराएर मसँग भेट्न पनि हरेक दिन 11 बजेपछि तपाईँहरू प्रत्येक दिन आउन सक्नुहुनेछ। आजका लागि भने समय सीमा सकिसकेको छ। भोलि हाम्रो पक्कै भेट हुनेछ, हरेक दिन भेट हुनेछ, कार्यक्रम ग्रहफलमै भेट हुनेछ। आजका लागि स्वदेश अथवा विदेशमा बसेर यो कार्यक्रम हेरिरहनुभएका मेरा लाखौँ लाख बीसौँ लाख दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।